नमस्कार। घरमै बसी परीक्षा तयारी सिरिज अन्तर्गत कक्षा 10 को सामाजिक अध्ययन विषयमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी एकाइ 1 हामी र हाम्रो समाजको पाठ 1 समाजिकीकरण भन्ने पाठमा चाहिँ हामी छलफल गर्दैछौँ र यो विशेष गरी कक्षा 10 र खास गरी एसईईको तयारी गर्ने विद्यार्थीहरूको लागि लक्षित गरेर यो भिडियो सामग्री तयार गरिएको। कक्षा 10 अथवा एसईई परीक्षामा यस एकाइबाट अति छोटो उत्तर आउने एउटा प्रश्न एक अङ्कको जुन ज्ञान बोध तहको सोधिनेछ भने छोटो उत्तर आउने एउटा प्रश्न जति जुन चाहिँ 4 अङ्कको रहनेछ र उच्च दक्षताबाट प्रश्न सोधिनेछ। यस भिडियोमा हामी कक्षा 10 को सामाजिक अध्ययनसँग सम्बन्धित क्रियाकलाप, अभ्यास र परीक्षाका दृष्टिले महत्त्वपूर्ण प्रश्न र उत्तरहरूमा छलफल गर्नेछौँ। यदि तपाईँहरू उत्सुक च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, त्यसैगरी मनमा लागेका कुरालाई कमेन्टमा व्यक्त गर्नुहोला र सेयर गरेर साथीहरूसम्म भिडियोलाई पुर्याइदिनु होला। सुरु गरौँ पाठ 1 समाजिकीकरण अथवा सोसलाइजेसन। समाजले स्वीकार गरेका मूल्य, मान्यता, सिद्धान्त एवं आदर्श ग्रहण गर्नु र त्यसै अनुसारको जिम्मेवारी पूर्ण रूपमा निभाउनु समाजिकीकरण हो। समाजशास्त्री म्याकिभरका अनुसार समाजिकीकरण एक प्रक्रिया हो जसद्वारा सामाजिक प्राणी एकअर्कासँग व्यापक र घनिष्ठ सम्बन्ध स्थापित गर्छ, जसमा ऊ एकअर्कासँग अधिकाधिक बाँधिन्छ र एकअर्काप्रति आफ्नो कर्तव्य र उत्तरदायित्वको भावनाको विकास गर्दछ, जसमा ऊ आफ्नो र अर्काको व्यक्तित्वलाई राम्रोसँग बुझ्न थाल्छ तथा जसमा ऊ निकट एवं अधिक विस्तृत सहकार्यको जटिल संरचनाको निर्माण गर्दछ। समाजिकीकरण मानवरूपी जीवको रूपमा जन्मिएको बच्चालाई सामाजिक प्राणीको रूपमा रूपान्तरण गर्ने सामाजिक प्रक्रिया हो। वास्तवमा समाजिकीकरण भनेको समाजमा विद्यमान संस्कृति र यसका विभिन्न पक्षहरू जस्तै सामाजिक मूल्य मान्यता, चालचलन, नीति नियम आदि बुझ्ने, बुझाउने तथा सिक्ने सिकाउने प्रक्रिया हो, जसमा मानिसले अनुकरण, सल्लाह, सुझाव र भाषाका माध्यमबाट समूहको मूल्य मान्यता, व्यवहार, जीवनशैली, परम्परा, विचार तथा अन्य सामाजिक व्यवहारहरू सिक्दै आफूलाई सामाजिक प्राणीको रूपमा रूपान्तरण गर्दछ। अब हामी क्रियाकलापमा लाग्दैछौँ। क्रियाकलापमा सुरुमा 1 नम्बरमा प्रश्न रहेको छ, तपाईँ र तपाईँका मिल्ने साथीसँग के के सामाजिकीकरणका सिप छन्, एकअर्कामा तुलना गर्नुहोस् भनेर चाहिँ यो पाठ्यपुस्तकमा यो प्रश्न दिइएको छ क्रियाकलापमा। यसलाई हेरौँ। यसको उत्तर यसरी लेख्न सकिन्छ, म र मेरा मिल्ने साथीसँग भएका सामाजिकीकरणका सिपहरूलाई निम्नानुसारको तालिकामा तुलना गर्न सकिन्छ। यता क्रम सङ्ख्या 1 2 3 4 मसँग रहेका सामाजिकरणका सिपहरू र अर्को क्रम सङ्ख्यामा चाहिँ साथीसँग रहेका सामाजिकरणका सिपहरू भनेर यसरी तालिका बनाउन सकिन्छ। 1 नम्बरमा चाहिँ आफूसँग रहेका सिपमा चाहिँ मेलमिलाप गर्ने, साथीसँग रहेका सामाजिकरणका सिपमा चाहिँ घुलमिल हुने। 2 नम्बरमा चाहिँ अरूको आस्था, विचार र कार्यप्रति इज्जत गर्ने, साथीसँग रहेको सिपमा चाहिँ मानिसप्रति प्रेम र स्नेहको भाव राख्ने, आफूसँग रहेको सिपमा सामाजिक क्रियाकलापमा सहभागी हुने, साथीसँग रहेको सिपमा अनुशासनको पालन गर्ने, आफूसँग रहेको सिपमा सामाजिक व्यवहारको आदान प्रदान गर्ने, त्यसै गरी साथीसँग रहेको सिपमा अरूको भावना र विचारको सम्मान गर्ने भनेर यसरी लेख्न सकिन्छ। अर्को क्रियाकलाप हेरौँ। घर परिवारबाट तपाईँले सिकेका सामाजिकरणका गतिविधि सम्बन्धमा चित्र वा लेखका माध्यमबाट कक्षामा अभिव्यक्त गर्नुहोस् र साथीबाट पृष्ठपोषण प्राप्त गरी आवश्यक सुधार गर्नुहोस् भनेर सोधिएको छ। यसलाई चित्र पनि बनाउन सकियो, लेख पनि लेख्न सकियो, जे पनि लेख्न सकिन्छ। मैले यहाँ उदाहरणको लागि तपाईँहरूलाई चित्र तयार गरेर राखिदिएको छु, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ के छ भन्दा एकजना विद्यार्थीले आफ्नो घरमा आउनुभएका पाहुनाहरूलाई नमस्कार गरेर स्वागत सत्कार गरेको छ। यो अरूलाई सम्मान गर्नु, स्वागत गर्नु, त्यो पनि एउटा के हो त भन्दा सामाजिकीकरणको सिप हो। र यो तपाईँले घर परिवारबाटै सिक्ने कुरा, सानो बच्चादेखि नै घरमा आएका पाहुनाहरूलाई ल बाबु नानी नमस्ते गर्नुहोस् भनेर चाहिँ हामी बुवा आमाले चाहिँ सिकाइरहनु भएको हुन्छ। त्यस कारण घरबाट, घर परिवारबाट चाहिँ सिकेको सामाजिकरणको एउटा सिप हो। तपाईँले पनि यस्तै कुनै एउटा सिपको चित्र बनाउन सक्नुहुन्छ अथवा त्यसको बारेमा कुनै एउटा लेख लेख्न सक्नुहुन्छ। अब हामी अभ्यासमा लागौँ। अभ्यासमा एक नम्बरको प्रश्न छ, समाजिकीकरण भनेको के हो भनेर सोधिएको छ। यसको उत्तर यसरी लेख्न सकिन्छ। समाजिकीकरण भनेको समाजमा विद्यमान संस्कृति र यसका विभिन्न पक्षहरू जस्तै सामाजिक मूल्य, मान्यता, चालचलन, नीति, नियम आदि बुझ्ने, बुझाउने तथा सिक्ने सिकाउने प्रक्रिया हो, जसमा मानिसले अनुकरण, सल्लाह, सुझाव र भाषाका माध्यमबाट समूहको मूल्य, मान्यता, व्यवहार, जीवनशैली, परम्परा, विचार तथा अन्य सामाजिक व्यवहारहरू सिक्दै आफूलाई सामाजिक प्राणीको रूपमा रूपान्तरण गर्दछ। अर्को प्रश्न, सामाजिकीकरणको महत्त्व उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। यसलाई यसरी लेख्न सकिन्छ। समाजले स्वीकार गरेका मूल्य, मान्यता, सिद्धान्त एवं आदर्श ग्रहण गर्नु र त्यसै अनुसारको जिम्मेवारी पूर्ण रूपमा निभाउनु नै समाजिकीकरण हो। सामाजिकीकरणको महत्त्वलाई तल बुँदागत रूपमा उल्लेख गरिएको छ। व्यक्तित्व विकासमा सहयोग। सामाजिकीकरणले व्यक्तिमा सामाजिक कर्तव्यको बोध भई उसको पूर्ण व्यक्तित्व विकास गर्न सहयोग पुग्छ। सामाजिक सिपको विकास। सामाजिकीकरणले व्यक्तिमा सामाजिक सिपको विकासमा सहयोग पुर्याउँछ। सामाजिक मूल्य मान्यता सिक्नलाई सहयोग। सामाजिकीकरणले व्यक्तिलाई सामाजिक मूल्य, मान्यता र आदर्श सिक्न सहयोग पुर्याउँछ। असल व्यक्तित्व निर्माणमा सहयोग। सामाजिकीकरणले व्यक्तिलाई सामाजिक भावनायुक्त असल व्यक्तित्व निर्माणमा सहयोग पुर्याउँछ। अनुशासित बन्न प्रेरित। सामाजिकीकरणले हरेक व्यक्तिलाई समाजको अनुशासित सदस्य बन्न प्रेरित गर्दछ। कला संस्कृतिको संरक्षण गर्न, प्राचीन कला र संस्कृतिको संरक्षण गर्न व्यक्तिको एक्लो प्रयासले सम्भव हुँदैन। त्यसैले एकअर्काको सहयोगको माध्यमद्वारा कला र संस्कृतिको संरक्षण गर्न सामाजिकरणले सहयोग पुर्याउँछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रेम र स्नेहले सामाजिकरणमा कसरी सहयोग गर्छ, प्रश्न पार्नुहोस् भनेर चाहिँ सोधिएको छ। यसको उत्तर यसरी लेख्न सकिन्छ। व्यक्ति तथा समूहमा आवश्यक पर्ने सामाजिक व्यवहारको विकास गर्ने, एक आपसमा विचार तथा भावनाहरूको आदान प्रदान गर्न सहयोग पुर्याउने तत्त्वहरू सामाजिकरणका तत्त्व हुन्। सामाजिकीकरणका तत्त्वहरूमध्ये प्रेम र स्नेह पनि महत्त्वपूर्ण तत्त्व हुन्। प्रेम र स्नेहले सामाजिकरणमा पुर्याउने सहयोगलाई तल बुँदागत रूपमा उल्लेख गरिएको छ। आत्मीयता वृद्धि। प्रेम र स्नेहले एक व्यक्ति र अर्को व्यक्तिबीच आत्मीयता वृद्धि हुन्छ, जसको माध्यमबाट सामाजिकरणमा सहयोग पुग्छ। सहकार्यको आधार। प्रेम र स्नेहले एक व्यक्ति र अर्को व्यक्तिबीच सँगसँगै काम गर्ने, सहयोग गर्ने लगायतका सामाजिक गुणको विकास हुन्छ, जसले गर्दा सामाजिकरणमा सहयोग पुग्छ। विश्वासको आधार। प्रेम र स्नेहको माध्यमबाट मानिसहरू विश्वासको वातावरण अथवा विश्वासको आधार निर्माण हुन्छ मानिसहरू बिचमा, जसले गर्दा सामाजिकरणमा सहयोग पुग्छ। अर्को छ समझदारी विकास। प्रेम र स्नेहको माध्यमबाट मानिसहरूमा आपसी समझदारीको विकास हुन्छ। मानिसहरूबिच आपसी समझदारीको वातावरणले गर्दा सामाजिकरणमा सहयोग पुर्याउँछ। अन्त्यमा प्रेम र स्नेहको कारणले मानिसहरू एकअर्कामा आफ्नो भावनाहरू, विचार र समस्याहरू निर्धक्क साथ प्रस्तुत गर्न सक्छन्, जसले सामाजिकरणमा सहयोग पुर्याउँछ। अर्को प्रश्न रहेको छ, सामाजिकीकरणका माध्यम वा निकाय के के हुन्? तीमध्ये तपाईँका विचारमा सबैभन्दा महत्त्वपूर्ण निकाय वा माध्यम कुन हो र किन भनेर सोधिएको छ। यसलाई यसरी लेख्न सकिन्छ। व्यक्तिको सामाजिकरण प्रक्रियामा सहयोग पुर्याउने निकाय अथवा माध्यमलाई सामाजिकरणको माध्यम अथवा निकाय भनिन्छ। सामाजिकीकरणका माध्यम अथवा निकायलाई मुख्य गरी दुई भागमा विभाजन गर्न सकिन्छ, जसलाई तल उल्लेख गरिएको छ। एउटा चाहिँ खमा प्राथमिक निकाय अथवा माध्यम र खमा द्वितीय निकाय अथवा माध्यम। प्राथमिक निकायमा घर परिवार, दौतरी समूह, छिमेक, नातेदार पर्दछन् भने द्वितीय निकाय अथवा सामाजिकरणका द्वितीय माध्यममा चाहिँ विद्यालय, सामाजिक सङ्घ संस्था, धार्मिक सङ्घ संस्था, राजनीतिक सङ्घ संस्था, जुन जुन औपचारिक संस्थाहरू हुन्छन् ती चाहिँ द्वितीय निकायमा पर्छन् भने अनौपचारिक संस्थाहरू चाहिँ प्राथमिक निकायमा पर्दछन्। र माथि उल्लेख गरिएका सामाजिकरणका विभिन्न माध्यमहरू मध्ये मेरो विचारमा विद्यालय सामाजिकरणको महत्त्वपूर्ण निकाय अथवा माध्यम हो। विद्यालयलाई सामाजिकरणको महत्त्वपूर्ण निकाय अथवा माध्यम मान्नुका कारणहरू निम्नानुसार छन् भनेर यसरी लेख्न सकिन्छ। विद्यालयले मानिसलाई सचेतना वृद्धि गरी आफ्नो अधिकार र कर्तव्यप्रति जिम्मेवार बनाउँछ। विद्यालयले सामाजिक रूपान्तरणमा सहयोग पुर्याउँछ। विद्यालयले बालबालिकामा नैतिक चरित्र, अनुशासन तथा सामाजिक सिपको विकासमा सहयोग पुर्याउँछ। विद्यालयले विविधताबीच एकता, सहकार्य र सम्मानको वातावरण निर्माणमा सहयोग पुर्याउँछ।
विद्यालयले बालबालिकालाई परिवार, समाज लगायत विभिन्न निकायबीच समन्वय गर्ने क्षमताको विकास गराउँछ। विद्यालयमा समुदायका बालबालिका अध्ययन गर्ने भएकोले समुदायका बालबालिकाको सामाजिक, शैक्षिक लगायत असल मूल्य मान्यताको विकासमा समेत सहयोग पुर्याउने भएकाले विद्यालय सामाजिकरणको महत्त्वपूर्ण निकाय हो भनेर यसरी लेख्न सकिन्छ। अर्को प्रश्न छ, मानिस जैविक प्राणीबाट कसरी सामाजिक प्राणीमा रूपान्तरण हुन्छ लेख्नुहोस् भनेर दिएको छ। यसको उत्तर यसरी लेख्न सकिन्छ। मानिसले आफ्नो घर, परिवार, समुदाय, विद्यालय लगायत विभिन्न सामाजिकरणका निकायहरूबाट समाजमा विद्यमान सामाजिक, शैक्षिक तथा मानसिक पक्षहरूबारे जानकारी प्राप्त गर्दछ। समाजबाट मानिसले सामाजिक मूल्य मान्यता, चालचलन, धर्म, संस्कृति, सामाजिक मूल्य मान्यता पक्षको विकास हुन्छ। मानिसलाई आफ्नो अधिकार र कर्तव्यप्रति जिम्मेवार बनाउन आफ्नो घर, परिवार, समुदाय, विद्यालय लगायत विभिन्न सामाजिकीकरणका निकायहरूले सहयोग पुर्याउँछन्। मानिसमा नैतिक चरित्रको विकास गर्न, व्यावसायिक दक्षता अभिवृद्धि गर्न लगायत अन्य विविध पक्षको विकास गर्न घर, परिवार, समुदाय, विद्यालय तथा अन्य सङ्घ संस्थाले सहयोग पुर्याउँछन्। एउटा व्यक्तिलाई जैविक प्राणीबाट सामाजिक प्राणीको रूपमा रूपान्तरण गर्न अन्य व्यक्तिको अनुकरण, सल्लाह, सुझावका साथै सामाजिक व्यवहारहरूको अनुकरणले सहयोग पुर्याउँछ। अर्को प्रश्न रहेको छ, तपाईँले आफ्नो घर छिमेकमा अथवा छरछिमेकमा कस्ता सामाजिकरणका अभ्यास गर्नुभएको छ, ती अभ्यासले सामाजिकपनको विकास गर्न कसरी मद्दत पुर्याएका छन् लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। यसको उत्तर यसरी लेख्न सकिन्छ। मैले आफ्नो घर छिमेकमा सहयोग लिने र दिने, एक आपसमा छलफल गर्ने, सामाजिक मूल्य मान्यता र परम्परा मान्ने, सामाजिक कार्यमा सहभागी हुने लगायतका सामाजिकरणको अभ्यास गर्दै आएको छु। उक्त अभ्यासले सामाजिकपनको विकास गर्न निम्नानुसार सहयोग पुर्याएका छन् भनेर यसरी बुँदागत रूपमा लेख्न सकिन्छ। आपसी सहयोग आदान प्रदानको माध्यमबाट सामाजिक सम्बन्ध प्रगाढ बनाउन सहयोग पुर्याएको छ। सामाजिक परम्परा, संस्कृति र सम्पदाको संरक्षण, सम्वर्धन र हस्तान्तरणमा मद्दत पुर्याएको छ। एक आपसमा छलफल गर्ने बानीले व्यक्तिमा लोकतान्त्रिक गुण एवं चरित्रको विकासमा सहयोग पुर्याएको छ। त्यसै गरी सामाजिक कार्यमा सहभागी हुँदा सामाजिक ज्ञान, सिप एवं प्रवृत्ति सिकेर व्यक्ति परिपक्व हुन्छ। आपसी सहयोगको माध्यमबाट समुदायको विकास, निर्माण लगायतका कार्यमा समेत सहयोग पुगेको छ। अब चाहिँ हामी अन्य सम्भावित प्रश्नहरूमा चाहिँ छलफल गरौँ। सामाजिकरणका दुईवटा तत्त्व लेख्नुहोस्। यो अति छोटो उत्तर आउने प्रश्नमा चाहिँ यस्तो खालको प्रश्न आउन सक्छ। यसमा चाहिँ यसरी लेख्छ, सामाजिकरणका दुईवटा तत्त्व भाषा र सामाजिक अन्तर्क्रिया हुन्। यो अति छोटोमा चाहिँ उत्तर दिन सकिन्छ, एक वाक्यमा मात्रै। सामाजिकरणका प्राथमिक माध्यमहरूमध्ये कुनै दुईवटा लेख्नुहोस् भनेको छ। सामाजिकरणका प्राथमिक माध्यमहरू यस प्रकार छन्: परिवार, छरछिमेक, दौतरी समूह। यो चाहिँ के हो त भन्दा यो सामाजिकरणका प्राथमिक माध्यम हुन्। तीमध्ये हामीले परिवार र छरछिमेक दुईवटा लेखे पुगिहाल्यो। प्रश्नमा दुईवटा लेख्नुहोस् भनेको छ। अर्को सामाजिकरणको कुनै एक महत्त्व लेख्नुहोस् भनेको छ। यसको उत्तर चाहिँ मानिसलाई असल, व्यवहारिक र जिम्मेवार बनाउन सहयोग गर्नु सामाजिकरणको महत्त्व हो भनेर लेख्न सकिन्छ। सामाजिकरणका कुनै दुई तत्त्वहरू लेख्नुहोस् भनेको छ, प्रेम र स्नेह अनि सहयोग। प्रेम र स्नेह एउटा, अर्को सहयोग चाहिँ सामाजिकरणको तत्त्वहरू हुन् भनेर लेख्न सकियो। अर्को छ भाषा भनेको के हो? विचारको आदान प्रदान गर्ने सशक्त माध्यमलाई भाषा भनिन्छ। अर्को तपाईँसँग रहेको कुनै सामाजिकरणको सिप लेख्नुहोस् भनेको छ। यसमा चाहिँ यसरी लेख्न सकिन्छ, सामाजिक ज्ञान, सिप, स्वभाव सिक्ने र अरूको स्वभाव बुझ्ने सिप मसँग रहेका सामाजिकरणका सिपहरूमध्ये एउटा सिप हो भनेर यसरी लेख्न सकियो। प्रेम र स्नेहले सामाजिकरणमा कसरी सहयोग गर्छ? एकअर्का बिचमा आत्मीयता वृद्धि, मानिसप्रति विश्वास र अपनत्व प्रदान गरी प्रेम र स्नेहले सामाजिकरणमा सहयोग गर्छ। अब छोटो उत्तर दिनुहोस् भन्ने खालको प्रश्नहरूमा चाहिँ यस्तो प्रश्न आउन सक्छ। सामाजिकरणको कुनै चार महत्त्वलाई बुँदागत रूपमा उल्लेख गर्नुहोस्। यो एसईमा 4 अङ्कको प्रश्न यस्तो आउन सक्छ। सामाजिकरणका चारवटा महत्त्वलाई निम्नानुसार बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ भनेर लेख्न सकिन्छ। कमा चाहिँ सामाजिकरणले व्यक्तिको व्यक्तित्व विकास गर्न सहयोग गर्छ। सामाजिकरणले समाजका क्रियाकलापमा सहभागी भई सकारात्मक सोच र चिन्तनको व्यवहार सिकाउँछ। सामाजिकरणले मानिसलाई असल, व्यवहारिक र जिम्मेवार बनाउन सहयोग गर्छ। सामाजिकरणले एक पुस्ताबाट अर्को पुस्तामा मूल्य, मान्यता, परम्परा र रीतिरिवाज हस्तान्तरण गर्न मद्दत गर्छ।
अर्को प्रश्न छ, समाजिकीकरण भनेको के हो? समाजिकीकरणका तत्त्वहरूलाई बुँदागत रूपमा लेख्नुहोस् भनेर चाहिँ सोधिएको छ। यो पनि 4 नम्बरमै आउने खालको प्रश्न हो, छोटो उत्तरमा आउने। यसको उत्तर यसरी लेख्न सकिन्छ, समाजले स्वीकार गरेका मूल्य, मान्यता, सिद्धान्त एवं आदर्श ग्रहण गर्नु र त्यसै अनुसारको जिम्मेवारी पूर्ण रूपमा निभाउनु नै समाजिकीकरण हो। समाजले समाजमा आफ्नो के स्थान छ र आफूले अरूसँग कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा समाजिकीकरणबाट सिक्छन्। मानवले चाहिँ समाजमा आफ्नो स्थानको कुरा, आफूले के सिक्ने, कसरी सिक्ने, कसरी अरूसँग व्यवहार गर्ने भन्ने कुरा चाहिँ समाजिकीकरणबाटै सिक्ने कुरा हो। समाजिकीकरणबाट चाहिँ बालबालिकाले आफ्नो समाजको मूल्य, मान्यता, विश्वास र आदर्श प्राप्त गर्छन्। व्यक्तिलाई जन्मेदेखि नै सामाजिक संस्कारयुक्त व्यवहार सिकाइन्छ। हरेक व्यक्तिले अनिवार्य रूपमा गर्ने सिकाइको यही प्रक्रियालाई नै समाजिकीकरण भनिन्छ। समाजमा रहेका मूल्य, मान्यता, चालचलन, नीति नियम बुझ्ने, बुझाउने, सिक्ने, सिकाउने प्रक्रिया नै समाजिकीकरण हो भने समाजिकीकरणका तत्त्वहरूलाई निम्नानुसार बुँदागत रूपमा लेख्न सकिन्छ। एक नम्बरमा चाहिँ प्रेम र स्नेह, दुई नम्बरमा सहयोग, 3 भाषा, 4 अन्तर्क्रिया, 5 सम्मान, यसरी लेख्न सकिन्छ। अर्को प्रश्न छ, समाजिकीकरणका माध्यम निकायहरू के के हुन्? तीमध्ये तपाईँका विचारमा सबैभन्दा महत्त्वपूर्ण निकाय माध्यम कुन हो, किन? यो चाहिँ अघि पनि अभ्यासमा आइसकेको प्रश्न छ। त्यसमा मैले यो समाजिकीकरणका चाहिँ माध्यम अथवा निकायमध्ये विद्यालय चाहिँ महत्त्वपूर्ण माध्यम हो अथवा निकाय हो भनेर चाहिँ त्यो त्यहाँ उत्तर दिएको थिएँ भने त्यो मात्रै लेख्नुपर्छ, अरू लेख्नै हुँदैन भन्ने छैन। यहाँ चाहिँ यो उत्तरमा चाहिँ घर परिवार महत्त्वपूर्ण निकाय अथवा माध्यम हो भनेर चाहिँ मैले यहाँ उत्तर दिएको छु नमुनाको रूपमा। घर परिवार किन महत्त्वपूर्ण हो भने घर परिवार हरेक व्यक्तिको पहिलो पाठशाला हो। घर परिवारबाट व्यक्तिले भाषा, मूल्य, संस्कार, सम्मान, नाता सम्बन्धका अतिरिक्त सामाजिक गुण सिक्दछ। घर परिवारबाट व्यक्तिले समाजमा घुलमिल हुनका लागि र एक आपसमा मेलमिलाप गरी बस्न सिक्दछ। यसरी उत्तर दिन सकिन्छ। र अर्को प्रश्न रहेको छ, समाजिकीकरणका माध्यम भनेको के हो? समाजिकीकरणका माध्यमहरू के के हुन् भनेर अर्को प्रश्न छ। व्यक्तिलाई सामाजिक प्राणी बन्न सहयोग गर्ने व्यवहार, चालचलन र कार्यलाई समाजिकीकरणका माध्यम भनिन्छ। समाजिकीकरणका माध्यमलाई निम्नानुसार देखाउन सकिन्छ। प्राथमिक माध्यम व्यक्तिलाई अनौपचारिक रूपमा समाजिकीकरण हुन सिकाउने माध्यम जस्तै परिवार, साथी समूह, छिमेकी, नातेदार समूह, विवाह, हाट, पर्व, मेला, यी जुन अनौपचारिक छन् यिनलाई हामी प्राथमिक माध्यम भन्छौँ भने द्वितीय माध्यम भनेको चाहिँ औपचारिक रूपमा समाजिकीकरण हुन सिकाउने माध्यम जस्तै शैक्षिक संस्था वा विद्यालय, सामाजिक सङ्घ संस्था जस्तै आमा समूह, टोल सुधार समूह, क्लब आदि, त्यसै गरी राजनीतिक संस्था, सामाजिक समूह, आर्थिक संस्था, धार्मिक सांस्कृतिक संस्थाहरू चाहिँ द्वितीय माध्यमको रूपमा रहेका हुन्छन्। अर्को प्रश्न छ, तपाईँले समाजिकीकरणको अभ्यास गर्ने माध्यम वा निकाय र समाजिकीकरणलाई तालिकामा देखाउनुहोस् भनेर चाहिँ प्रश्न सोधिएको छ। मैले समाजिकीकरणको अभ्यास गर्ने माध्यम वा निकाय र समाजिकीकरणलाई निम्नानुसारको तालिकामा देखाउन सकिन्छ भनेर उत्तर दिन सकिन्छ। माध्यम वा निकाय चाहिँ परिवार, समाज, विद्यालय, दौतरी समूह रहे। यो परिवारबाट चाहिँ हामीले आमा, बाबु, दाजु, दिदी तथा अन्य सदस्यको व्यवहार अनुकरण गरेर चाहिँ समाजिकीकरण सिक्न सक्छौँ भने समाजबाट समाजमा हुने जात्रा, हाटबजार, मेला, पर्व, विवाह, व्रतबन्ध, पास्नी, छेवर, जन्म संस्कार, मृत्यु संस्कार जस्ता धार्मिक संस्कारमा सहभागी भएर हामीले समाजिकीकरण सिक्न सक्छौँ। त्यसै गरी विद्यालयमा हुने विभिन्न क्रियाकलापमा सहभागी भएर हामीले विद्यालयबाट समाजिकीकरण सिक्न सक्छौँ भने साथी समूह अथवा दौतरी समूहमा घुलमिल भएर हामीले विभिन्न समाजिकीकरणहरू सिक्न सक्छौँ। यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो, केही कुरामा सुधार गर्नुपर्छ कि कृपया कमेन्ट गर्ने कष्ट गरिदिनु होला, जसले गर्दा मलाई आगामी दिनमा अन्य भिडियोहरू निर्माण गर्न हौसला मिल्नेछ। यो भिडियोलाई अन्त्यसम्म ध्यानपूर्वक हेरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँको तयारी एकदमै राम्रो होस् भन्ने शुभकामनासहित आजको भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार।